यहाँ चाहिँ प्रोजेक्ट एक्समा चाहिँ सेम एमाउन्ट, यो चाहिँ डिफ्रेन्ट एमाउन्ट भएपछि यो इभन भयो, यो अड भयो। र सबैभन्दा पहिला नम्बर वानमा तपाईँको यहाँ पे ब्याक पिरियड सोधेको छ, नेट प्रेजेन्ट भ्यालु सोधेको छ, इन्टरनल रेट अफ रिटर्न सोधेको छ। तिनटै निकाल भन्छ एमा नै। यो बी र सी र डी चाहिँ हामीले रिजन सोधेको है। पहिला फर्स्टमा चाहिँ हामीले पे ब्याक पिरियड निकाल्न परेको छ। हामीले एक्सको छुट्टै निकाल्ने, वाइको छुट्टै निकाल्ने। फर्स्टमा पे ब्याक पिरियड सोधेको छ। तपाईँ यहाँ देख्नु भएको छ, क्यालकुलेसन अफ पे ब्याक पिरियड भनेर लेख्नु होला। फर्स्टमा प्रोजेक्ट एक्सको निकाल्न पऱ्यो। प्रोजेक्ट एक्सको तपाईँलाई के सबैको पैसा सेम भएको कारणले 8-8-8 हजार छ झन्, त्यो सेम भएको कारणले यसलाई इभन भन्ने गर्छ। यस्तो खाले केसमा हामीले पे ब्याक पिरियड कसरी निकाल्न सकिन्छ? तपाईँलाई मैले हिजो पनि भनिसकेको छु। एनसिओको अपनमा हामीले यहाँ के गर्न सकिन्छ अरे? एनुअल क्यास फ्लो गर्न सकिन्छ। एनसिओ भनेको तपाईँको यो जिरोको पैसालाई भनेको छ। यहाँ कति दिएको छ? 20,000 रुपियाँ दिइरहेको छ। र एनुअल क्यास फ्लो भनेको तपाईँ यहाँ चाहिँ 8-8 हजार रुपियाँ दिएको छ। एउटा 8 हजारले डिभाइड गरिदिनु। यसरी राख्नुभयो भने तपाईँ यो 2.5 के आउँछ यहाँ तपाईँको चाहिँ इयर्स आउने गर्छ। यो प्रोजेक्ट एक्सको तपाईँको इभन भएको कारणले डाइरेक्टली फर्मुला राख्न पायो। अब हामीले प्रोजेक्ट why चाहिँ के छ? यहाँ प्रत्येक वर्ष डिफ्रेन्ट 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 एमाउन्ट दिएको छ कि यो चाहिँ अड भयो। अडलाई चाहिँ हामीले यसरी प्रोजेक्ट एक्सको तरिकाले गर्न मिल्दैन है त। अब यसलाई चाहिँ हामीले के गर्न पर्छ? तपाईँ हेर्नु भएको छ, यसलाई चाहिँ हामीले टेबलबाट सल्भ गर्नुपर्ने हुन्छ। यहाँ इयर दिएको छ, 0देखि 4 वर्षसम्म दिएको छ र प्रत्येक वर्ष यहाँ जिरोको छुट्टै एमाउन्ट दिएको छ र प्रत्येक वर्ष यहाँ डिफ्रेन्ट डिफ्रेन्ट एमाउन्ट दिएको छ। 12,000, 7,000, 5,000, 4,000 रुपियाँ दिएको छ। र हामीले सबैभन्दा पनि यहाँ के गर्न पर्छ भने यहाँ चाहिँ हामीले क्युमुलेटिभ अनि सिएफ निकाल्न पर्छ। क्युमुलेटिभ भनेको मतलब जोड्दै जानुपर्छ। सुरुको 20,000को 20,000 लेखिदिनु होला। माइनसमा छ, माइनसमा लेख्नु होला। यो माइनसमा 20,000मा आएको यो 12,000 तपाईँले जोडिदिनु होला। कति आउँछ? 8,000 तपाईँको माइनसमा आउँछ। यो 8,000मा फेरि तपाईँको फेरि 7,000 तपाईँले जोडिदिनु होला। फेरि 1,000 तपाईँको केमा आउँछ? माइनसमा आउँछ। फेरि 5,000 तपाईँको जोडिदिनु होला, 4,000 प्लसमा आउँछ। फेरि 4,000 पनि तपाईँले जोडिदिनु होला हामीसँग। यो कति आउँछ यहाँ चाहिँ? फेरि 8,000 आउने गर्छ। यसरी हामीसँग प्रोजेक्ट एक्सको के तपाईँ यो पेब्याक पिरियड निकाल्न छ भने यसरी टेबलबाट गर्नुपर्ने हुन्छ। र टेबलपछि गरेपछि चाहिँ बल्ल अब हामीले यहाँ चाहिँ पे ब्याक पिरियड निकाल्न सकिन्छ है त। कसरी निकाल्न सकिन्छ? यहाँ चाहिँ हामीले फर्स्टमा चाहिँ मिनिमम इयर भन्न पऱ्यो है, प्लस लेख्न पऱ्यो र एमाउन्ट टु बी तपाईँ यहाँ के भन्नु होला भने रिकभर भन्नु होला। र यहाँ तपाईँको चाहिँ फेरि नेक्स्ट इयरको क्यास फ्लो भन्नु होला। मिनिमम इयर भनेको लास्टमा आएको माइनसको सिधा अगाडिको इयरलाई भन्छ। लास्टमा आएको माइनस हो नि, सिधा अगाडिको इयर मिनिमम इयर भइहाल्यो के अरे। एमाउन्ट टु बी रिकभर भनेको लास्टमा आएको माइनस दिएको छ, यहाँ 1,000 रुपियाँ दिएको छ। र नेक्स्ट इयर क्यास फ्लो भनेको लास्टमा आएको माइनसको ठ्याक्कै तलको क्यास फ्लो कति हजार दिएको छ? यहाँ 5,000 दिइरहेको छ। यसरी तपाईँको गर्नु होला। यो तपाईँको कति आउँछ? 2 प्लस 0.2 आउँछ। त्यो भनेको 2.2 के आउँछ यहाँ तपाईँको चाहिँ इयर्स आउँछ है त। तपाईँलेको चाहिँ हामीसँग देख्नु भएको छ, प्रोजेक्ट एक्सको चाहिँ मैले डाइरेक्ट फर्मुला राख्न पाएको र प्रोजेक्ट वाइले चाहिँ तपाईँले यहाँ डाइरेक्टली के राख्न पाएको अरे? टेबलबाट सल्भ गर्न पायो है त। किन यस्तो गरेको? किनकि एउटा इभनको पैसा छ, एउटा अडको पैसा छ है त। ल, यो चाहिँ हाम्रो बल्ल के भयो भने यो चाहिँ हामीले यहाँ प्रश्न सोधेको पेब्याक पिरियड भयो। अब हामीले सेम त्यसको ठ्याक्कै त्यसको तल हामीले के सोधिरहेको छ भने हामीले त्यहाँ सोधेको ठ्याक्कै त्यसको साइडमा फेरि नेट प्रेजेन्ट भ्यालु पनि सोधिरहेको छ। अब नेट प्रेजेन्ट भ्यालुको पनि सेम यसै गरी तपाईँको इभनको छुट्टै तरिकाले गर्न पऱ्यो, अडको छुट्टै तरिकाले गर्न पऱ्यो है त हामीसँग। ल, तपाईँ देखाउँछु है त। यो चाहिँ हामीले पेब्याक पिरियड निकालेको है। अब बीमा जाऊँ। बी अब यसको यहाँ है त, यहाँ तपाईँ देख्नु भएको छ नि, यो नेट प्रेजेन्ट भ्यालुमा जाऊँ। नेट प्रेजेन्ट भ्यालु तपाईँ calculation of net present value लेखेपछि सबैभन्दा पहिला हामीले प्रोजेक्ट एक्सको निकाल्न पऱ्यो। प्रोजेक्ट एक्सको नेट प्रेजेन्ट भ्यालु निकाल्न छ भने हामीले सबैभन्दा पहिला यहाँ एनपिभी लेख्नु होला, net present value, cash flow गर्नु होला। यहाँ तपाईँको पिभिआइएफए के पर्सेन्ट एन वर्ष गर्नु होला र माइनस एनसिओ गर्नु होला। क्यास फ्लो भनेको तपाईँ यहाँ प्रत्येक वर्ष 8-8 हजार दिएको छ। यही तपाईँको क्यास फ्लो हामीसँग हुन्छ यहाँ चाहिँ। र त्यसै गरी यहाँ पिभिआइएफए गरेर के पर्सेन्ट भनेको यहाँ जहिले पर्सेन्ट दिएको छ, यहाँ चाहिँ 15% दिइरहेको छ। यो 15% राखिदिनु होला। एन भनेको तपाईँको यहाँ चाहिँ 4 वर्ष दिएको छ, 4 वर्ष राखिदिनु यसरी। र एनसिओ भनेको तपाईँको जिरोको पैसालाई भएको र एनसिओ जिरोको पैसा हुन्छ है। र फेरि यो चाहिँ 8,000को 8,000 भयो इन्टु। अब तपाईँले पिभिआइएफए टेबलमा हेर्नु होला। पिभिआइएफए टेबलमा 15%को 4 वर्षमा कति दिएको छ त है त। तपाईँको पिभिआइएफए टेबलमा पिभिआइएफए टेबल हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ। पिभिआइएफए भएको अरे, यो 10% भएको अरे। हामीलाई 15% है, 15%को 4 वर्षमा।
यो 14%, यो 15%को 4 वर्षमा 2.8550 दिएको छ। ल, यहाँ कति दिएको छ? 2.8550 दिएको छ। माइनस यो 20,000को 20,000 गर्नु होला। अब फेरि तपाईँले यो दुइटा तपाईँले यहाँ इन्टु गर्न सक्नुहुन्छ है। ल हेर, 8,000 इन्टु 2.8550 गर्नुभयो भने मसँग यहाँ कति आउँछ भने 22,840 आयो। माइनस 20,000 तपाईँले घटाउनु भयो भने तपाईँको यसको एन्सर आउँछ 2840 आउने भयो है त। 2840 एन्सर ठ्याक्कै आएको छ। यो चाहिँ तपाईँको प्रोजेक्ट एक्सलाई चाहिँ तपाईँले डाइरेक्टली फर्मुला हालेर गर्न पायो, किनकि प्रोजेक्ट एक्स भनेको तपाईँको इभन हो, प्रत्येक वर्ष सेम पैसा छ भने यसलाई इभन भन्ने गर्छ। अब प्रोजेक्ट why छ, यो प्रत्येक वर्ष डिफ्रेन्ट एमाउन्ट छ चाहिँ यसलाई चाहिँ हामीले यसरी गर्न पाइन्न है, यसरी गर्न पाइन्न। यसलाई फेरि हामीले टेबलबाट गर्न पर्ने हुन्छ। तपाईँ देख्नु भएको छ यहाँ प्रोजेक्ट वाइको चाहिँ इयरमा 0देखि 4 वर्ष दिएको छ र प्रत्येक वर्ष यहाँ क्यास फ्लो छुट्टै जे छ त्यो सार्नु होला। र यसमा चाहिँ हामीले सबैभन्दा पहिला पिभिआइएफ गरेर यहाँ पनि एट the rate 15% है त। यहाँ चाहिँ पिभिआइएफए हुन्छ, यहाँ चाहिँ पिभिआइएफ। त्यो किन भएको भने यहाँ चाहिँ एकमुष्ट 4 वर्षको है, 1 2 3 4, एकैचोटि 4 वर्षको देखाउनु पर्नेको कारणले यहाँ ए भएको हो कि यहाँको सिङ्गल सिङ्गल इयर देखाउनु पर्ने भएको कारणले पिभिआइएफ मात्रै हुन्छ। जिरोको जति जहिले पनि वान नै राख्नु है, जति पर्सेन्ट भए पनि जिरोको वान नै हुने गर्छ। र त्यसपछि पिभिएफ टेबलको 15%को पिभिआइएफमा कति कति हामीलाई छ त लेख्न पऱ्यो। ल, पिभिआइएफको तपाईँको पहिलो वर्ष यहाँ जिरो पोइन्ट तपाईँले कतिको छ 8696 दिएको छ, 0.8696 दिएको छ। दोस्रोको तपाईँ यहाँ चाहिँ कति दिएको छ 0.7561 दिएको छ, 0.7561 दिएको छ। तेस्रोको हामीसँग यहाँ कति दिएको 0.6575 दिएको छ, 0.6575 दिइरहेको छ। त्यसपछि यहाँ तपाईँको चाहिँ 0.5718 दिएको छ, 0.5718 दिएको छ है हामीसँग। यसरी राख्नु होला र यतापट्टि तपाईँले फेरि एकचोटि पिभी भनेर निकाल्नु है त। यसलाई गर्दा तपाईँको यहाँ चाहिँ 20,000 आयो माइनसमा। अब फेरि 12,000ले गर्न पऱ्यो, 12,000ले 0.8696लाई इन्टु गर्नु होला, यो तपाईँको 10435.2 आयो। त्यसरी 7,000 इन्टु 0.7561लाई गर्नु होला, यो तपाईँको चाहिँ 5292.7 आयो। फेरि 5,000 इन्टु 0.6575 गर्नु होला, यो तपाईँको 3287.5 आयो। त्यसै गरी 4,000 इन्टु 0.5718 गर्नु होला, यो तपाईँको यहाँ आयो 2287.2 आएको छ। यो पनि तपाईँले अब यहाँ चाहिँ जोड्न सक्नुहुन्छ, 0.7 प्लस 10435 2 माइनस 20,000 है त। ल, यो सबै जोड घटाउ गर्दा मसँग यहाँ कति आउँछ यसको एनपिभी, यसको आउँछ मसँग यहाँ चाहिँ 10 है त।
1302 होला नि।
मेरो चाहिँ पोइन्टमा मेरो यहाँ चाहिँ 1302.6 आएको छ कि किताबमा चाहिँ राउन्ड अफ गरेर 10303 राखेको छ है किताबमा चाहिँ, बुझिराख्नु ल। यसरी हामीसँग यो हामीले प्रोजेक्ट वाइको पनि निकालेको हामीले है त। र त्यसपछि चाहिँ अब हामीसँग त्यसपछि अब हामीलाई यो क्वेसनमा के सोधिरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ क्वेसनमा सोधेको छ इन्टरनल रेट अफ रिटर्न। अब इन्टरनल रेट अफ रिटर्नको पालो तपाईँ मैले हिजो पनि भनिसकेको छु। इन्टरनल रेट अफ रिटर्नको तपाईँको प्रोजेक्ट एक्सलाई चाहिँ तपाईँले चारवटा स्टेप हुने गर्छ। सबैभन्दा पहिलो स्टेप तपाईँले देख्नु भएको छ हामीलाई प्रोजेक्ट एक्सको इभन भएको कारणले यसको यहाँ फ्याक्टर निकाल्छ है त। यो फ्याक्टर निकाल्ने फर्मुला भनेको र तपाईँले पेब्याक पिरियड निकाल्ने फर्मुला छ नि, यो सेमै हो है हामीसँग। यहाँ एनसियुको अपन एनुअल क्यास फ्लो लेख्न पर्ने हुन्छ। यो तपाईँ यहाँ चाहिँ 20,000 छ, 20,000 तपाईँको 8,000ले डिभाइड गरिदिनु होला, यो तपाईँको 2.5 आउँछ। यो फर्स्टमा फ्याक्टर भयो, इयर्स लेख्न पाइन्न। लुकिङ पिबिएफए टेबल, अब पिबिएफए टेबलमा हेर्दा है त the factor कति छ तपाईँ यहाँ चाहिँ 2.5, यहाँ 2.5 हो नि, लाइज बिट्विन भन्नु होला। यो तपाईँको के अब म तपाईँ हिजो भनिसकेको छु, यो कति वर्ष छ हाम्रो यहाँ चाहिँ अन्तिममा भनेको 4 वर्षदेखिको के 4 वर्षदेखि खोज्दै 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 जाने, पिबिआइएफए टेबलमा खोज्दै जाने, 2.5 भन्दा है, 2.5 भन्दा सानो कति छ त कुन आउँछ त तपाईँको, त्यो हामीले पत्ता लगाउनु पऱ्यो त। केमा पत्ता पिबिआइएफएमा है त। ल, यो पिबिआइएफए भइहाल्यो। 4 वर्षबाट खोज्दै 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 जाने, 2.5 भन्दा सानो आउनु पऱ्यो। ल, 2.3.9, 3.8 छ, 3.7, 3.5, 3.4, 3.3, 3.3, 3.2, 3.1, यो सबै ठुलो छ है हामीसँग। सानो खोज्नु पऱ्यो, 2.5भन्दा सानो खोज्नु पऱ्यो। यो तपाईँको 3.1, यो ठुलै, यो पनि ठुलै छ, यो पनि ठुलै छ, 2.9 पनि ठुलै हो, 2.8 पनि ठुलै छ, 2.7 पनि ठुलो हो, 2.7.4 पनि ठुलै छ, 2.6 पनि ठुलै छ, 2.6 पनि ठुलै हो, 2.588 पनि ठुलै हो है तपाईँसँग। हेर अब यतापल्ट फेरि त्यसपछि 2.5भन्दा सानो आउनु पऱ्यो, 2.54 पनि ठुलै हो, 2.4 बल्ल सानो आयो, 2.49 प्लस के सानो आयो भनेपछि तपाईँको कतिमा सानो आयो त? सो 22मा सानो आयो। 22मा सानो आएको छ भने तपाईँको 21 र तपाईँले 22 लिन पर्ने हुन्छ। अब यहाँ लेख्दा तपाईँको बल्ल 21% एन्ड 22% लिनुपर्छ। 22मा सानो आएको हो, त्यो भएर 21 र 22 लिनुपर्छ है त। 21मा ठुलो आउँछ त्यसो भयो भने बुझ्नुपर्छ। र अब हामीले यसको दोस्रो स्टेप गर्नुपर्छ। दोस्रो स्टेप भनेको तपाईँ यहाँ चाहिँ एउटा 21%मा, एउटा तपाईँको यहाँ फेरि 22%मा हामीले के निकाल्न पर्छ भने नेट प्रेजेन्ट भ्यालु नै निकाल्न पर्छ है। तर एउटा लो रेट निकाल्न पर्छ, एउटा चाहिँ तपाईँको नेट प्रेजेन्ट भ्यालु तपाईँको यहाँ चाहिँ हाई रेट निकाल्न पर्छ। अब लो रेटको फर्मुला र हाई रेटको फर्मुला एउटै हो। अघि तपाईँले नेट प्रेजेन्ट भ्यालुको फर्मुला युज गरेको थियो, सेम त्यही फर्मुला राख्नुपर्छ। यहाँ पनि पिभिआइएफए गर्नु होला। यहाँ 21% भएपछि 21% राख्नु होला, 4 वर्षको यो एनसिओ भयो हामीसँग है त, एनसिओ भयो हामीसँग। यहाँ पनि तपाईँ सरी, यहाँ पनि तपाईँको यहाँ फेरि तपाईँको यहाँ पनि क्यास फ्लो लेख्नु होला। यहाँ पनि तपाईँको ब्राकेटमा पिभिआइएफए, यो फेरि तपाईँको यहाँ 22% दिएको छ, 22% राख्नु होला 4 वर्षको। यो पनि माइनस एनसिओ गर्नु होला। यो तपाईँको यहाँ 8000 इन्टु 21%को 4 वर्षमा हामीसँग कति छ त टेबलमा है त? 21%को 4 वर्षमा यहाँ हेर्नुहुन्छ, 21%को 4 वर्षमा 2.5404 आएको छ, 2.5404 आएको छ, माइनस तपाईँको यो चाहिँ 20,000 भयो है त। यहाँ पनि त्यही गर्नु होला, यहाँ पनि तपाईँको 8000 गर्नु होला। यो पनि तपाईँको 22%को 4 वर्षमा 2.4936 दिएको छ है त, 2.4936 दिएको छ, माइनस यो पनि तपाईँ यहाँ पनि कति भयो भने 20,000 हुन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई हिजो नै गरिदिइसकेको छु। अब यो यसलाई इन्टु गरेर तपाईँ माइनस गर्नु होला। एउटा प्लसमा आउनुपर्छ, एउटा जहिले पनि केमा आउनुपर्छ अरे माइनसमा आउनुपर्छ है। र तपाईँको जहिले पनि यो इभनको चाहिँ ठ्याक्कै सजिलो हुन्छ। यसरी तपाईँको यहाँ 20,000 तपाईँले यहाँ माइनस गरिदिनु होला। यो तपाईँको कति आउँछ भने 323.2 आउने भयो। यो तपाईँको यसको आरएस चाहिँ हेर। अब यता जम्मा भयो फेरि 8000 इन्टु 2.4936 गर्नु होला। यो तपाईँको यहाँ चाहिँ 19948.8 आयो, माइनस तपाईँको कति आयो पनि तपाईँको यहाँ 20,000 आयो, माइनस 20,000 तपाईँले घटाइदिनु होला। यो तपाईँको कति आउँछ भने यो पनि आरएसमा आउँछ, माइनसमा आउँछ, माइनस 51 पोइन्ट कति आयो, 2 आयो। तपाईँ हेर्न सक्नुहुन्छ। यसरी हामीसँग एउटा भ्यालु प्लस एउटा भ्यालु माइनस निकालेपछि अब हामीले यहाँ बाई इन्टरपोलेसन भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु है त्यसरी। अब हामीले यसको फर्मुला के मेन सोधेको चाहिँ के, हामीलाई आइआर सोधेको। आइआरको फर्मुला तपाईँको थाहै छ, LR plus NPV low rate। यहाँ पनि तपाईँले एनपिभी लो रेट राख्नु होला, माइनस एनपिभी तपाईँ यहाँ चाहिँ हाई रेट राख्नु होला। यहाँ एचआर माइनस तपाईँले यहाँ चाहिँ एलआर गर्नु है त। लो रेट भनेको तपाईँको यहाँ 21% दिएको छ, प्लस राख्नु होला। एनपिभी लो रेटको भ्यालु माथि 323.2 आएको छ, 323.2 आएको छ। यहाँ पनि तपाईँको 323.2 नै आएको छ। यो माइनस भयो, यो माइनसले है त यहाँ के गरिदिन्छ, प्लस गरिदिन्छ। 51 पोइन्ट कति भयो, 2 भयो। यो तपाईँको 22 माइनस 21 भयो। ल यो तपाईँको 21को 21 राख्नु होला, यो 323.2 नै राख्नु होला। अब यो दुईवटा तपाईँले यहाँ जोडिदिनु है त। जोड्दा तपाईँको कति आउँछ भने तपाईँ यहाँ आयो 374 पोइन्ट कति आयो, 4 आयो। अब त यसो तपाईँ यहाँ 21को 21 प्लसको प्लस, यसलाई तपाईँले डिभाइड गरिदिनु अब है त। कति आउँछ ल, यसलाई डिभाइड गर्दा तपाईँको 0.86 आयो। त्यो भनेको 21 पोइन्ट कति आउँछ, 86% आउँछ। यसरी हामीले तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ 21.86% दिइरहेको छ। यो तपाईँको कसको आयो भने एक्सको आयो त, प्रोजेक्ट एक्स। प्रोजेक्ट एक्स तपाईँको इभन भएको कारण ठ्याक्कै थाहा हुन्छ तपाईँलाई। यो फ्याक्टर पत्ता लगाउने बित्तिकै 21 22% भन्ने बित्तिकै एउटा प्लस एउटा माइनस आयो। अब हामीले गरिन्छ त्यसपछि प्रोजेक्ट कसको पालो आउँछ भने वाइको आउँछ। प्रोजेक्ट why त इभन होइन करे, अड हो करे, प्रत्येक वर्ष डिफ्रेन्ट डिफ्रेन्ट एमाउन्ट दिएको छ। त्यो भएर यसलाई चाहिँ हामीले अलिकति झ्याउ छ, यो चाहिँ हामीले अब खोज्न पर्छ। कति पर्छ कति पर्छ हामीलाई थाहै हुन्न। त्यो भएर चाहिँ यो चाहिँ अब हामीले खोज्न पर्छ है। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई खोज्ने तरिका हिजो पनि सिकाएको थियो है त। अब हामीले एउटा प्लस खोज्न पर्छ, यहाँ पनि एउटा माइनस खोज्न पर्ने हुन्छ। हेर पिभिआइएफ एट the rate थाहा छैन हामीसँग, यो पिभी भइहाल्यो, यो प्लसमा खोज्न पर्यो, यो चाहिँ आएको चाहिँ पिभिआइएफ एट the rate भने यो चाहिँ माइनसमा खोज्न पऱ्यो। त अब कति कति पर्सेन्ट हो हामीलाई थाहा छैन, जिरोमा जहिले पनि वान हुन्छ गरे, त्यही भएर यो दुइटाको एन्सर यो जिरोको चाहिँ यो 20,000, यो पनि तपाईँको 20,000 लेखिदिनु होला है त। यसले वानले गर्दा यो आयो, यसले फेरि वानले गर्दा यही आउँछ। अब हामीले एउटा प्लस एउटा के खोज्न पऱ्यो गरे, माइनस खोज्न पऱ्यो। अब एउटा प्लस एउटा माइनस खोज्दा यो अलिकति झमेला छ, यो अलिकति बुझ्न पर्ने हुन्छ, ध्यान दिएर। अब हामीले के गर्नुपर्छ भने तपाईँले ध्यान है त, अब हामीले खोज्न पऱ्यो एउटा प्लस माइनसको खोज्दा तपाईँको जहिले पनि तपाईँले के बुझ्नु होला भने है त, तपाईँले यसको लागि तपाईँले के फर्स्टमा प्रोजेक्ट वाइको गरेको गरे, प्रोजेक्ट वाइको के तपाईँले एनपिभी हेर्नु होला। प्रोजेक्ट वाइको एनपिभी तपाईँले हेर्नु भएको छ 15%मा, 15%मा मेरो कति आएको छ, 1302 आएको छ अथवा 1303 आएको छ। यो मतलब 15%मा मेरो प्लसमा आएको छ भने चाहिँ 15%मा मेरो प्लसमा आएको छ भने म 15भन्दा अब तपाईँले माथि माथि खोज्न पर्ने हुन्छ, माइनस खोज्न छ भने माथि माथि जान पर्छ हामीसँग, किनकि मैले एउटा प्लस एउटा माइनसमा खोज्ने हो करे 15%सम्म यहाँ प्लसमै आएको देखाएको छ भने अब मैले माइनस खोज्न छ भने यो 15%भन्दा माथि जानु पर्यो। त्यो मेरो 20, 22, 23, 24 जति पनि हुनसक्छ है त। ल म अन्दाजी गर्छु, 5 स्टेप मात्रै माथि जान्छु, धेरै माथि जान्न। म कति जान्छु भने यहाँ 15 छ भने ल म 20मा जान्छु, एकचोटि 20मा ट्राई गरौँ। अब ट्राई गर्दा सुरु झ्याप्पै फेरि यहाँ ट्राई गर्ने भेट्ने बित्तिकै यहाँ फेरि 20% भनेर लेखी डाइरेक्ट नलेख्नु है, एकचोटि ट्राई गरौँ, चेक गरौँ एकचोटि कसरी चेक गर्न सकिन्छ भन्दाखेरि तपाईँले यहाँ गएर स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ पहिलो वर्षको तपाईँले के है, पहिलो वर्षको तपाईँले यहाँ एमाउन्ट कति दिएको छ, यहाँ तपाईँको पहिलो वर्षको एमाउन्ट तपाईँले यहाँ दिइरहेको छ 12,000 रुपियाँ दिएको छ। त्यो सुरुमा तपाईँले 12,000 लेख्नु होला, फेरि इन्टु गर्नु र पहिलो पर्सेन्टको पिबिआइएफए कतिमा 20मा भन्छ, मैले 20मा ट्राई गरेको छु, यो 20को 0.8333 हान्नु होला। ल 0.8333 हान्यो, फेरि मैले प्लस गरेँ, फेरि 7,000 हान्नु होला, फेरि त्यही 20%को दोस्रो वर्ष 0.6944 दिएको छ, 0.69, सरी भर्खर भर्खर इन्टु गर्नुपर्छ, इन्टु 0.6944 दिएको छ हामीसँग। फेरि प्लस गर्नु होला, फेरि तेस्रो वर्ष 5,000 रुपियाँ दिएको छ, 5,000 गर्नु होला, फेरि इन्टु गर्नु, फेरि तेस्रो वर्ष यहाँ तपाईँको चाहिँ कति दिएको छ, 0.5787 दिएको छ हामीसँग, 0.5787 दिइरहेको छ। फेरि प्लस गर्नु, फेरि 4,000 दिएको छ चौथो वर्ष चाहिँ, फेरि इन्टु गर्नु, 4 वर्षको भ्यालु यहाँ कति दिएको छ, 0.4823 दिएको छ, 0.4823 दिएको छ। यति गरेपछि तपाईँले इन्टु गर्न सक्नुहुन्छ, इन्टु गऱ्यो, यति एन्सर आयो। अब यसमा चाहिँ मैले कति घटाइदिएँ, 20,000 घटाइदिएँ है त। ल माइनस मैले 20,000 घटाइदिएँ भने है, जिरोको पैसा घटाएको छु ल, हेर जिरोको पैसा घटायो भने कति आयो, 1316 केमा आयो, माइनसमा आयो भने चाहिँ 20मा मेरो माइनसमा भेटेँ मैले। ल 20मा मैले माइनस भेटेको छ भने है त, मैले के खोज्ने हो, एउटा प्लस एउटा माइनस खोज्ने हो। अब 20मा प्लस खोज्यो भने 20भन्दा माथि म जति जान्छ नि 20, 21, 22, अब त्योभन्दा माथि सबै मेरो माइनसमै आउँछ। मैले एउटा प्लस एउटा माइनस खोज्ने हो भने मैले के भन्थ्यो, अगाडिको भ्यालु प्लसमा आउनुपर्छ, पछाडिको माइनसमा आउनुपर्छ। 20मा माइनस भेटिसकेको छु भने पछाडिको 20 लेखिदिनु है त, अगाडिको तपाईँको चाहिँ 19 नलेख्नु है, अलिकति रिस्की हुन्छ, फेरि के थाहा, फेरि मैले 19 लेखेर फेरि 19 पनि माइनसमा आइदिन्छ कि के थाहा, त्यो भएर चाहिँ अलिकति ग्याप राखिदिनु, 18 लेखिदिन्छु ल त्यसो भए। अब धेरै ग्याप, धेरै धेरै यहाँ धेरैको फरक छैन, जब 300को मात्रै छ, त्यही भएर धेरै माथि जानु पर्दैन, ए 2-3 स्टेप मात्रै माथि गए नि हुन्छ। चाहिँ मेरो 20मा माइनस भेटाएको अरे, अब मैले प्लस त्यसो केमा भेटाउँछु मैले, त्यसो 18मा मैले प्लस भेटाउने चान्स एकदम हाई छ है त। यसो आफूले अन्दाजी गर्नुपर्ने हुन्छ। यदि मेरो 20मा पनि मेरो यदि मैले 20मा पनि यदि मेरो माइनस प्लसमै आएको भए म अझै माथि जानु पर्थ्यो, फेरि 22, 23, 24तिर खोज्नु पर्थ्यो है त हामीसँग, त्यो त्यसो बुझ्नु होला। ल अब यसको भ्यालु यहाँ राखौँ, 0.8475, 0.7182, 0.6086, 0 पोइन्ट तपाईँको चाहिँ 5158, यो सरी 558 है। ल यो यता दिइरहेको छ, यसको भ्यालु राखौँ अब 0.8333, 0 पोइन्ट तपाईँको 6944, 0 पोइन्ट तपाईँको चाहिँ यहाँ चाहिँ 5787, 0 पोइन्ट तपाईँको 4823 आएको छ। ल अब इन्टु गर्दै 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 राखौँ है त भ्यालु तपाईँले हेर्न सक्नुहुन्छ। मेन अलिकति के अरे बुझ्न पर्ने भाग भनेको यही हो, खोज्न अलिकति झ्याउ छ, बाँकी त तपाईँको यो सजिलो छ। अब 12,000ले यसलाई इन्टु गरेर यहाँ राख्नु, यो सबैले फेरि यसलाई गरेर यता राख्नु है त। ल अरू सबै सजिलो है। अलिकति यसमा चाहिँ अलिक सोच विचार गर्नुपर्छ, खोज्न पर्छ, अलिकति झमेला छ, त्यो अलिकति ध्यानले खोज्नु होला। यो चाहिँ सुरु सुरुमा अलिकति नगर्दा त गाह्रै हुन्छ, गरिराख्नु भयो भने बानी पर्छ। अस्ति भर्खर मैले रेगुलरको विद्यार्थीले पनि सुरु सुरुमा त गाह्रो लागेको थियो, पछि त अब अहिले आफू झ्यापझुप गर्छ, अब आफै नै गर्छ। त्यो भएर तपाईँ पनि घरमा गएर गर्नु होला, झन् गर्दैन झन् आउन्न। यो सजिलो च्याप्टरभित्र पर्छ है। तपाईँ यो 15 मार्क्सको स्योर यहाँबाट तपाईँ आउने भने एनपिभी यो चाहिँ तपाईँको लो रेट भयो। अब plus 3034 plus 5027.4 plus 10170 minus 20,000 है त राख्नुभयो भने तपाईँको ठ्याक्कै प्लसमा आयो 294 पोइन्ट कति आयो, 6 आयो। अब यताको निकाल्न फेरि यहाँ पनि तपाईँको 12,000 इन्टु 0.8333 हान्नु होला। यो तपाईँको चाहिँ यहाँ 9999.6 आयो। फेरि तपाईँको 7,000 इन्टु 0.6944 गर्नु होला। यो तपाईँको 4860.8 आयो। फेरि तपाईँको 5,000 इन्टु 0.8 सरी 5787 गर्नु होला। यो तपाईँको चाहिँ यहाँ चाहिँ 2893.5 आयो। त्यसपछि हामीसँग 4,000 इन्टु तपाईँको 0.4823 गर्नु होला। तपाईँको यहाँ कति आउँछ, 1929.2 आउँछ बेलुका लाइनमा। यो हायर रेट भयो हामीसँग है त। ल अब हामीसँग सबै जोडिनु। अब यहाँ चाहिँ तपाईँको 2893.5 plus 4860.8 plus 9999.6 minus 20,000 गर्नु होला। ठ्याक्कै तपाईँ यो 300 माइनसमा है त, माइनस 316 पोइन्ट कति आएको छ अरे, 9 आएको छ। ल तपाईँले हेर्न सक्नुहुन्छ यसरी एउटा प्लस एउटा माइनस भेटेपछि अब बल्ल यसको पनि हामीले यहाँ के गर्न सकिन्छ भने यहाँ पनि हामीले बाई इन्टरपोलेसन भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला यसरी। अब यति लेखेपछि हाम्रो यहाँ चाहिँ यसको आइआरआई गर्नु पर्यो। यहाँ लो रेट प्लस एनपिभी तपाईँको यो पनि लो रेट आउँछ, यहाँ पनि एनपिभी तपाईँको लो रेट आउँछ, एनपिभी तपाईँको यो चाहिँ हाई रेट आउँछ, यहाँ एचआर माइनस एलआर भयो। यहाँ लो रेट भनेको 18% छ, यसको भ्यालु यहाँ चाहिँ 294.6 दिइरहेको छ, यहाँ पनि तपाईँको 294.6 नै भयो। यो माइनस यो माइनसले यहाँ प्लस गरिदिन्छ, 316 पोइन्ट कति 9 भयो। यो तपाईँको 20 माइनस तपाईँको यो कति हुन्छ अरे, 18 हुने भयो। यो तपाईँको चाहिँ 18को 18 प्लसको प्लस 294.6 भयो हामीसँग भयो। त्यसपछि चाहिँ अब यो दुईवटा तपाईँको जोडिदिनु है त, कति आउँछ यो तपाईँको आउँछ यहाँ 611.5 आयो इन्टु तपाईँको यो 2 आयो। यो 18को 18 प्लसको प्लस माथिको इन्टु गर्नु अब है त। इन्टु गऱ्यो भने कति आउँछ, 0.96 आएको छ। यो ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँको 18 पोइन्ट कति आउने भयो, 96 आएको छ। ठ्याक्कै तपाईँको एन्सर पनि हेर्न सकिन्छ। यहाँ चाहिँ मैले कुन निकालेको यो होइन, यताको मिलेछ किन यहाँ त 19.2 आएको छ त।
19 आएको थियो म त।
तपाईँको कति आएको छ, 19 आएको छ?
नै 18.96 छ।
यस्तो भएको यो के अरे अलिकति त्यो अलिक झ्याउ हुन्छ कि त्यो कस्तो हुन्छ भने हाम्रो यहाँ चाहिँ सकेसम्म मेरो ठ्याक्कै यो मैले के अरे यो 19 र 20 लेखेको भए ठ्याक्कै एन्सर आउँथ्यो होला है मेरो विचारमा। यो अलिकति यस्तो यहाँ धेरै ग्याप राख्यो भने कहिले कहिले के एन्सर के ठ्याक्कै तपाईँको कस्तो हुन्छ भने मानव तपाईँको 18.23 यस्तो छ त यो अलिकति ग्याप राख्यो भने के चार पाँचवटा ग्याप राख्यो भने यो अलिकति बढेर के मानव तपाईँको एकको ग्याप राख्यो भने ठ्याक्कै यति नै आउन सक्छ। मानव तपाईँको ग्याप राख्यो भने कस्तो हुन्छ भने यो स्टेप के अलिकति नम्बरहरू माथि बढ्न जान्छ के चार के अरे मतलब तपाईँको 10-12 माथि बढ्न जान्छ। यो बढ्यो भने के कस्तो हुन्छ भने तपाईँको चाहिँ मानव मैले 3-4को ग्याप राख्यो भने 2 3को साटो यो 3 1 पनि पुग्न सक्ने सम्भावना हुन्छ क्या ख्याल राख्नु। कहिले कहिले चाहिँ 4-5 ग्याप 3-4को ग्याप राख्यो भने र ठ्याक्कै एकको ग्याप राख्यो भने ठ्याक्कै यति आउँछ कि 3-4को ग्याप राख्यो भने अलिकति नम्बरहरू अलिक हल्का सा बढ्न जान्छ ख्याल राख्नु। यहाँ पनि त्यही भएको, यहाँ पनि तपाईँको 18.96 आउनु पर्ने हो कि होइन। त के भएको छ भने यहाँ 2को ग्याप राखेर ठ्याक्कै 5 स्टेप माथि 6 स्टेप माथि गएको हो कि, त्यो भएर हल्का सा त्यस्तो फरक भएको। त्यो के फरक पर्ने त्यसलाई चाहिँ त्यो एकको ग्याप राखेर हो क्या। अब यहाँसम्म त तपाईँले बुझ्नुभयो होला, होइन? अब यसपछि उता चाहिँ अब अलिकति इन्ट्रेस्टिङ छ है त खेलाको। अब त्यसको तपाईँ के भनेको छ भने एउटा इन्डिपेन्डेन्टको हिसाबले, एउटा चाहिँ म्युचुअलको हिसाबले तपाईँलाई कसलाई चुज गर्नुहुन्छ भनेर प्रश्नमा सोध्ने गर्छ। म्याक्सिमम् तपाईँलाई यो इन्डिपेन्डेन्ट कसरी चुज गर्नुपर्छ र उसले कसरी चुज गर्नुपर्छ, म्युचुअली कसरी चुज गर्नुपर्छ, यो तपाईँले बुझ्न पर्ने हुन्छ। अलिकति कन्डिसन ख्याल राख्नु है। यो हल्का छ, छुट्टै छ यसको चाहिँ। जस्तो कि तपाईँको इन्डिपेन्डेन्ट भन्यो भने तपाईँको के हामीले चुज गर्दा के तपाईँको जहिले पनि कसरी चुज गर्नु होला भने तर म यहाँ लेखिदिन्छु। जस्तो कि हामीले इन्डिपेन्डेन्टको चुज गर्दा तपाईँको जहिले पनि म यता बुझाउँछु तपाईँलाई, ल हेरौँ। जस्तो कि तपाईँको म यहाँ तपाईँको इन्डिपेन्डेन्टको हिसाबले भन्छु, ल हेरौँ। इन्डिपेन्डेन्टको हिसाबले तपाईँको के मान्नु है, यहाँ मसँग प्रोजेक्ट एक्स, एउटा प्रोजेक्ट why छ, यहाँ मसँग पेब्याक पिरियड छ। ल, हाम्रो यहाँ पेब्याक पिरियडको कुरा गर्ने, यो एक्सको 2.5 इयर्स आएको छ भने वाइको कति आएको छ? 2.2 इयर्स आएको छ है। र त्यसपछि अर्को हामीसँग एनपिभीको कुरा गरौँ। एनपिभीको एक्सको चाहिँ हाम्रो कति आएको थियो भने 2840 आएको थियो भने वाइको कति आएको थियो भने 1303 आएको थियो है, यसो बुझ्नु होला। र आइआरआरको कुरा गरौँ भने हामीसँग कति आएको छ भने वाइको चाहिँ एक्सको कति आएको 21.86 आएको थियो भने यो तपाईँको कति आएको छ भने सरी 18.96 आएको छ। ल, यस्तो बुझ्नु होला। यति गरेपछि अब हामीले इन्डिपेन्डेन्टको हिसाबले कस्तो हुन्छ भने इन्डिपेन्डेन्टको हिसाबले तपाईँको दुइटै चुज हुन पनि सक्छ अथवा दुइटै चुज नहुनु पनि सक्छ है त। त्यो हामीसँग बुझ्नुपर्ने हुन्छ। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँले इन्डिपेन्डेन्टको हिसाबले हामीले त्यहाँ कि त क्वेसनमा इयर तोकेको हुन्छ यति इयर भनेर, यदि त्यहाँ इयर तोकेको छैन भने हामीलाई यहाँ अन्तिममा कति वर्ष दिएको छ, 4 वर्ष दिएको छ, 4 वर्षलाई मान्नुपर्छ। इयर तोकेको छ भने इयर तोकेको राख्नुको तोकेको छ भने हामी त्यहाँ 4 वर्ष दिएको छ, 4 वर्ष मान्नुपर्छ र एनपिभीको हिसाबले पोजिटिभ हेर्नुपर्छ है। र त्यसपछि आइआरको हिसाबले फेरि तपाईँको त्यहाँ दिएको पर्सेन्टभन्दा यहाँ कति पर्सेन्ट दिएको छ, 15% होइन त, 15% छ नि, 15% सरी हायर हेर्न त्यहाँ दिएको 15%भन्दा हायर हुनुपर्छ। अब तपाईँ के बुझ्नु होला भने फर्स्टमा पेब्याक पिरियड जाऊँ। पेब्याक पिरियड के तपाईँको यो दुइटै पेब्याक प्रोजेक्ट एक्सको पनि प्रोजेक्ट वाइको पनि है, दुइटैको प्रोजेक्ट एक्सको प्रोजेक्ट वाइको दुइटैको पेब्याक पिरियड तपाईँको के यहाँ दिएको इयर्सभन्दा सानो छ कि छैन? सानो छ। मतलब दुइटै इयर तपाईँको यहाँ दिएको है, दुइटै पेब्याक पिरियड यहाँको दिएको इयरभन्दा सानो छ भने तपाईँको यो दुइटै चुज गर्न पाइन्छ है त। यदि यो दुइटामध्ये एउटा सानो एउटा ठुलो छ भने तपाईँको चाहिँ सानो चुज ठुलो सानो चुज गर्न पाइन्छ। यदि दुइटै ठुलो छ भने फेरि दुइटै चुज नहुनु सक्छ है त। यो कस्तो हुन्छ नि, दुइटा चुज हुन पनि सक्छ, दुइटा चुज नहुन पनि सक्छ, एउटा मात्रै चुज हुन सक्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ यो दुइटैको पेब्याक पिरियड यहाँ दिएको इयरभन्दा सानो भएको कारणले यहाँ both the project should be accepted हुन्छ है पेब्याक पिरियडको according to payback period. अब एनपिभीको हिसाबले हेऱ्यो भने के हुनुपर्छ भने पोजिटिभ हुनुपर्छ। हामीले हेर्न सकिन्छ पोजिटिभ भन्दा दुइटै प्लसमा आउनुपर्छ क्या। यहाँ प्रोजेक्ट एक्सको एनपिभी प्लसमा आएको छ, प्रोजेक्ट वाइको पनि प्लसमा आएको छ भने दुइटै के भयो, चुज भयो। यो पनि चुज गर्न पायो, यो पनि चुज गर्न पायो। यदि एउटा प्लस एउटा माइनस आएको भए चाहिँ हामीले पोजिटिभ चुज गर्न पर्थ्यो। यदि दुइटै माइनस आएको भए चाहिँ दुइटै चुज हुन्थेन। फेरि ख्याल राख है, मान्नु यो पनि माइनस यो पनि माइनस, दुइटै माइनस आएको भए both the project not accepted, दुइटै हामीले के हुन्छ एक्सेप्ट, दुइटै चुज गर्न पाए मिल्थेन भनेर बुझ्न सकिन्छ। र इन्टरनल रेट अफ रिटर्नको चाहिँ के हुन्छ भने त्यहाँ दिएको 15% भन्दा यो दुइटै धेरै आउनुपर्छ। दुइटै धेरै आएको छ भने दुइटै चुज हुन्छ, दुइटै थोरै आएको छ भने दुइटै चुज हुँदैन। अब दुइटामध्ये एउटा धेरै आएको छ एउटा थोरै आएको छ भने तपाईँ यहाँ के हुन्छ भने थोरै आएको धेरै आएको चुज गर्नुपर्ने हुन्छ है त। भन्नु मतलब तपाईँ यो कस्तो हुन्छ भने इन्डिपेन्डेन्टमा तपाईँको जहिले पनि दुइटै चुज हुन पनि सक्छ, दुइटै चुज नहुनु पनि सक्छ। यहाँ चाहिँ के छ भने हामीले एकोर्डिङ टु यो तिनटैबाट हेऱ्यो भने यो दुइटैको पेब्याक पिरियड अनुसार हेऱ्यो भने दुइटैको पेब्याक पिरियड योभन्दा सानो छ, दुइटै चुज गर्न पायो। दुइटैको एनपिभी पोजिटिभ छ, दुइटै चुज गर्न पायो। दुइटैको आइआरआर पनि के छ, धेरै छ, यो पनि दुइटै चुज गर्न पायो है त। दुइटै चुज भयो हामीसँग। त्यो भएर चाहिँ यसको एन्सर लेख्दा चाहिँ हामीले कसरी लेख्न सकिन्छ भने है त, यहाँ यो तिनटैको मेथडबाट हामीले हेऱ्यो भने तपाईँको दुइटै प्रोजेक्ट के भयो, एक्सेप्ट भयो, चुज भयो हामीसँग। त्यही भएर यहाँ लेख्दा तपाईँको के लेख्नु होला भने बोथ प्रोजेक्ट यसरी प्रोजेक्ट एक्स एन्ड आएको छ तपाईँ यहाँ के छ प्रोजेक्ट तपाईँको वाइ है have less payback period, less payback period than their lives भनेको मतलब यसको इयर भन्दा है राम्रोसँग। त्यसपछि के छ फेरि पोजिटिभ के छ फेरि कमा गर्नु, फेरि पोजिटिभ एनपिभी छ दुइटैको, एन्ड के छ तपाईँको पोजिटिभ एन छ, एन्ड तपाईँको के छ फेरि and higher आइआरआर छ है, को भन्दा then required rate of return भन्दा, यो भनेको 15% छ नि त। सो फुल स्टप लेखेर सो अनि so if this project are independent, यदि यो इन्डिपेन्डेन्ट छ भने बोथ प्रोजेक्ट, यहाँ के भएको छ, both project should be accepted भनेर लेखिदियो हुन्छ है त। यहाँ चाहिँ यो यसको हिसाबले यो त भयो इन्डिपेन्डेन्ट हिसाबले। अब अर्को चाहिँ तपाईँको सीमा चाहिँ के भनेको छ भने म्युचुअली एक्सक्लुसिभको हिसाबले के हुन्छ भनेको छ। म्युचुअली एक्सक्लुसिभ हिसाबले के त ध्यान सुन्नु। अब म्युचुअली एक्सक्लुसिभ हिसाबले चाहिँ तपाईँको यो हेर्ने होइन, म्युचुअली एक्सक्लुसिभ हिसाबले चाहिँ तपाईँको यो दुइटाको बिचमा कम्पेयर गर्नुपर्छ है। एक्स र वाइको बिचमा के गर्ने, कम्पेयर गर्ने जहिले पनि। अब जस्तो कि पे ब्याक पिरियडमा एक्स र वाइमा हेऱ्यो भने कसको सानो छ त्यही लिनुपर्छ। यहाँ एक्सको 2.5 दिएको छ, यो 2.2 दिएको छ, कसको सानो भयो त? वाइको सानो भयो, why should be accepted हुन्छ है एकर्डिङ टु पेब्याक पिरियड। अब एनपिभीमा हेऱ्यो भने जसको भ्यालु ठुलो छ त्यो चुज गरिन्छ। यहाँ हेऱ्यो भने तपाईँको कसको भ्यालु ठुलो छ, यहाँ तपाईँको चाहिँ एनपिभी एक्सको ठुलो छ, एक्स चुज हुन्छ। आइआरको हिसाबले पनि कसको ठुलो छ, एक्सको ठुलो छ, एक्स ठुलो छ। म त हामीले हेऱ्यो भने के बुझ्न सकिन्छ भने according to payback period अनि project Y should be accepted अनि but according to NPV and IR अनि प्रोजेक्ट वाइ एक्स should be के हुन्छ हामीसँग यहाँ चाहिँ एक्सेप्टेड भनेर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको के छ मा है, तपाईँ इन्डिपेन्डेन्टको हिसाबले चाहिँ दुइटै चुज गर्न पाएको अरे, तर प्रोजेक्ट यो म्युचुअलको हिसाबले चाहिँ जहिले पनि दुइटाको बिचमा कम्पेयर गर्नुपर्छ। पेब्याक पिरियडमा चाहिँ थोरै छान्नुपर्छ भने एनपिभीमा र आइआरमा चाहिँ तपाईँको धेरै छान्नुपर्छ, ठुलो छान्नुपर्छ। अब त्यो भएर यसको एन्सर तपाईँको बीको भएको यो चाहिँ सीको लेख्दा फेरि तपाईँले के लेख्नु होला भने if this project are mutually, यसरी म्युचुअली के छ तपाईँको चाहिँ एक्सक्लुसिभ हो भने, यदि यो के छ म्युचुअली एक्सक्लुसिभ भने है त project X should be accepted because अनि it's has है त, because it has lower, sorry, it has अनि higher NPV and IRR, but according to payback period, payback sorry period अनि project Y should be accepted भनेर लेख्नु है त, एक्सेप्टेड भनेर लेख्नु because it has less payback period than project Y लेखो, प्रोजेक्ट एक्स, सरी प्रोजेक्ट एक्स लेखो है त। यसरी हामीले गर्न पर्ने हुन्छ। ल हेर है, के पनि छैन, सिम्पल छ तपाईँको यो क्वेसनमा। र त्यसपछि अन्तिममा चाहिँ तपाईँलाई प्रश्न सोधेको छ यहाँ क्वेसनमा, how might a changes in the cost of capital के छ produce a conflict between the NPV and IR ranking गरे अफ this project. यो चाहिँ थ्योरी सोधेको है। तपाईँ यहाँ क्वेसन के भन्छ भने यदि तपाईँको के यसको के अनि कस्ट अफ क्यापिटल भनेको यसको के को भ्यालु छ नि, के को भ्यालु 15% छ नि, यो के तपाईँले यदि बढाइदियो भने अथवा घटाइदियो भने तपाईँको एनपिभी के हुन्छ, तपाईँको एनपिभी र आइआर के हुन्छ, तपाईँको चाहिँ दुइटै तपाईँको के हुन जान्छ, चेन्ज हुन जान्छ। र चेन्ज भएपछि के हुन्छ भने तपाईँको चाहिँ दुइटाको बिचमा कन्फ्लिक्ट हुनसक्छ। अहिले चाहिँ मैले के भएको छ, अहिले चाहिँ तपाईँको एनपिभी र आइआरको हिसाबले प्रोजेक्ट एक्स चुज भएको छ। अब भोलि तपाईँको के को भ्यालु घटबड हुने बित्तिकै के हुनसक्छ भने तपाईँको के को भ्यालु घटबड हुने बित्तिकै तपाईँको दुइटाको बिचमा एउटा एनपिभीले भन्छ एक्स चुज गर्ने भन्छ अरे, वाइ अर्कोले चाहिँ आइआरले भन्छ why choose गर्ने भनेर के हुन्छ अरे कन्फ्लिक्ट हुन जान्छ भनेर सोधेको छ। त्यस्तो अवस्था तपाईँले के गर्नुहुन्छ भनेर यहाँ रिजन सोधेको हेर, लेख त रिजन म भनिदिन्छु, लेख तपाईँले चाहिँ change in cost of capital, change in cost of capital results है, change in cost of capital results into the change in net present value, into the change in net present value of the project, whereas their IRR do not change गर्यो, तर त्यसको आइआर चाहिँ के हुन्छ, चेन्ज हुन्न है त हामीसँग। वेयरएज there, whereas लेख्नुभयो नि, their IRR do not change, So that there may be a conflict between the, so that there may be conflict between NPV and IR लेख। There may be conflict between NPV and IR ranking, full stop. To identify whether or not the conflict exists at 5% of cost of capital exists भने at 5% cost of capital, we need to calculate NPV at 5%। अब हामीले यहाँ के भनेको छ, त्यो चेक गर्नको छ भने हामीले यहाँ 5% दिएको छ नि, कस्ट अफ क्यापिटलको के को भ्यालु 5% दिएको छ, यो राखेर अब हामीले चाहिँ यसको एनपिभी निकालो भनेको छ है त। एनपिभी निकालेर हामीले के गर्नुपर्छ भने एनपिभी चाहिँ आफै निकालेर, म निकाल्दिनँ, यो चाहिँ निकालेर तपाईँको चाहिँ के गर्नु पऱ्यो भने तपाईँको चाहिँ कन्फ्लिक्ट हुन्छ कि हुन्न चेक गर्ने हेर्दाको। अब प्रोजेक्ट एक्सको पनि निकाल्ने छुट्टै, एउटा प्रोजेक्ट वाइको पनि निकाल्ने। ल है त, बाँकी चाहिँ आफै गर्नु ल। नेक्स्ट आउने यस्तै थियो, बाँकी म गर्दिनँ। अब म अर्को एकाउन्टतिर जान्छु।